धेरैचोटि बासिसक्यो भनिदिनु होला। भाले धेरैचोटि बसिसक्यो भनिदिनु होला। हामीलाई धेरै नेताले बेसिसक्यो भनिदिनु होला। हामी नाङ्गो झार भइसक्यो भनिदिनु होला। हाम्रो घरको भित्ता प्वाल परिसक्यो भनिदिनु होला। छाना चुने भइसक्यो भनिदिनु होला। हामी उभिएको धरती हल्लिरहेको छ भनिदिनु होला। हामी उभिएको धरती हल्लिरहेको छ भनिदिनु होला। हिजैदेखि हाम्रा पाइतालाहरू पनि भुइँचालो दगुरेको छ भनिदिनु होला। हाम्रो भविष्य, हाम्रो भविष्य, हाम्रो भविष्य आगो आगो लागिसक्यो भनिदिनु होला। हाम्रो अस्तित्व, हाम्रो अस्तित्व, हाम्रो अस्तित्व डाको छोडेर दो बाटोमा रुइरहेको छ भनिदिनु। सुवास घिसिङले 1980 सालदेखिको 80 सालले उहाँले हामीले आह्वान गरिरहेको थियो, भनिरहेको थियो, तर हामी लथालिङ्ग लथालिङ्ग भइरहेको छौँ। यसैले गर्दाखेरि आदरणीय अध्यक्ष जो अब आउनुभएको छ अनि आउने छन्, उहाँहरू सबैलाई नै सज्जनगण, भद्रगण, यहाँहरू सबैलाई नै मेरो शुभकामना यसको लागि। भारतीय गोर्खा नेता सुवास घिसिङको स्मृतिको निर्मितमा यो सभा मञ्जुसीमा पाक तपाईँ हामी उभिरहेका छौँ। उहाँको जन्म जयन्तीमा भेला हुनु सौभाग्य हो तपाईँ र हाम्रो। उहाँको जन्म जयन्तीमा भेला हुनु सौभाग्य नै हो, जसले माटो, जाति र अस्तित्वको प्रश्नमा सुवास घिसिङ जस्तै हामी समर्पित आदि भेला भइरहेका छौँ। आज सुवास घिसिङको जन्म जयन्ती मनाइरहेका छौँ, तर सबैले नै जहिले तहिले पनि नेहरूको, गान्धीजीको, नेताजी आदि सबैको जन्म जयन्ती मनाउँछन्। तर हामीले किन अगमसिंह गिरीको गर्नै सकेका छैनौँ? अब बल्ल बल्ल आज हामीले सुवास घिसिङको जन्म जयन्ती मनाउन पाउँदा हामी साँच्चै नै सौभाग्य हौँ। हामी अति अति नै अति हामी आदरणीय छौँ, हामी भाग्यमानी छौँ। यस्तै प्रकारले नै हाम्रो जन्म जयन्ती समारोह भव्य रूपमा बनिनुपर्छ, हुनुपर्छ। हाम्रो आह्वान यो तपाईँहरूलाई आजदेखि यो धेरै धेरै माथिल्लो प्रकारले यहाँ अर्को वर्षदेखि अझै भव्य रूपमा गरिनुपर्छ। हाम्रो आह्वान यहाँहरूलाई, किनभने यस विषयमा सुवास घिसिङमाथि हामीले धेरै धेरै लेखिसकेका छौँ, पढिसकेका छौँ। यसको अलिक विषयमा भन्दै गरेको हुन्छु। यसरी नै सुवास घिसिङ जातीयभन्दा उठेर अध्ययन, चिन्तन र मनन उठेर हामी गर्ने व्यक्ति। यसैले गर्दाखेरि आज हामी धेरै धेरै यहाँ पनि एउटा मलाई नछेक सिमाना भन्ने कुरो पहिला हामीले यहाँ लेखिसकेको छ। यो कुरा सबैले तपाईँहरूले पढिदिनुहोस्, लेखिदिनुहोस्। मेरो आह्वान तपाईँहरूलाई। एक साधारण, एक असाधारण व्यक्ति हुन् सुवास घिसिङ। एक साधारण व्यक्ति तर असाधारण व्यक्ति, नीति र माथि काम गर्ने सुवास घिसिङ थिए। यसरी उहाँसित मेरो भेट भएको थियो एक दिन कुनै समयमा मुना मदन बसको स्ट्यान्डमा हामी दुईजनाको 22 जुलाई 1982 को, सरी 23 जुलाई 1982 को दिनमा सृजना र सृष्टिमा एक व्यक्तित्व धनी सुवास घिसिङ हाम्रो चोक बजारमा अथवा स्ट्यान्डमा हामी भेट भयो हामी दुईजनालाई। राजनीतिभन्दा असाधारण एवं वीरङ्गमा उभिएर दर्शनका कुरा गर्थे मानिसहरूसित सुवास घिसिङ। अत्यन्त चिन्तन व्यक्ति, धेरै धेरै व्यक्ति खालि सुक्खा रोटी खाएर बाँचेर काम गर्ने एउटा व्यक्ति थिए सुवास घिसिङ। एउटै बस, एउटै सिट, त्यही सिट, त्यही टाई, त्यही छाता, अति इमान्दारी अनुहारभरि केही बोकिरहेका भारतभरिका गोर्खाहरूको माटो, जाति र अस्तित्व बोकेर हिँडेका जस्तो मैले देखिरहेको थिएँ सुवास घिसिङलाई। जहिले तहिले छाता, एउटा ब्याग र थुप्रै थुप्रै कुरा गर्दै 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 सुवास घिसिङ हिँडिरहेको थिए। उहाँ र म पनि यसरी भेट भयो। यसरी नै 23 जुलाई 1982 सालमा भारतका मानिसहरूलाई गोर्खालाई अनुमुक्ति दिन हिँडिरहेका व्यक्ति, भारतभरिका मानिसहरूलाई गोर्खालाई अनुमुक्ति दिन हिँडिरहेका छन्, बिहानदेखि साँझसम्मको हिँडेका त्यस्ता व्यक्ति थिए। म आकाशवाणी खरसाङसम्मको मेरो यात्रा थियो। त्यस बेला मेरो एउटा वार्ता थियो मेरो आकाशवाणी खरसाङमा 82मा। उहाँको विशेष कामना सभामा तिनी पनि उनी हिँडिरहेका थिए। त्यस बेला बसमा हामी कालो सुटकेसमा दुई चारवटा पर्चाहरू थिए, मलाई दिनुभयो। त्यो मैले यो मेरा तपाईँलाई देखिहालेँ, यो पर्चा यस्तै थियो। बसमा हामी कालो सुटकेसमा दुई चारवटा पर्चाहरू थिए, मलाई दिनुभयो। गोर्खाल्यान्डको कुरा, माटोको कुरा, अस्तित्वको कुरा, जसलाई भेटे पनि माटो कुरा, पहाडको कुरा, भारतभरिका गोर्खाहरूका कुरा सुनाउँथे। मलाई पनि थुप्रै थुप्रै मलाई जस्तै अरूलाई पनि सुनाइरहेका हुन्थे, त्यस्ता व्यक्ति थिए। मलाई उकुस मुकुस भइरहेको थियो माटो कुराले। सबै बुझेँ मैले भने उहाँलाई। त्यसरी हामी जान जाँदै खरसाङको ठाउँमा हामी जान लाग्नुभन्दा पुग्नुभन्दा अगाडि, खरसाङ पुग्नुभन्दा अघि मैले भने मेरो डायरी उहाँलाई यसरी दिएँ। मैले भने सबै बुझेँ तपाईँको माटो कुरा, दर्शन, र मलाई पनि केही कुरा लेखिदिनुहोस् न त भनेर मैले एउटा डायरी दिएँ उहाँलाई। एउटा डायरी दिएँ मैले। उहाँले भन्नुभयो, ठ्यास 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 लेखिदिनु भयो, पार्टीभन्दा जाति ठुलो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। सुवास घिसिङले 82 कुरा यो अहिले घरि सबैले नै यो कुराहरू के के कहाँ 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 लेखिबसेका हुन्छन्, तर यसको मसित सुरक्षित छ अहिले पनि है। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, उहाँले त्यसरी लेखेर दिनुभयो। त्यसपछि तल लेख्नुभयो, बिन्दुले टिका के टिका, सिन्दुरको टिका के टिका, चन्दनको टिका के टिका, माटोको टिका रानी टिका। यस्तो किसिमले सत्तै लेखिनुभयो उहाँले है। लेखिसकेपछि मैले 1986को आन्दोलनमा चर्कियो त्यति बेला। यदि चर्किसकेपछि कति कति आन्दोलनकारीहरू जेल गए, शहीद हुन लेख्न थाले इत्यादि इत्यादि। विद्यार्थीहरू आएर भने गीतहरू लेखिदिनुहोस्, आन्दोलन गीतहरू। मैले शहीदको सम्झना, मैले सम्झना नामक क्यासेट लेखिदिएँ 6वटा, र 7 नम्बरमा यो गीत मैले यसरी लेखेँ। त्यति बेला 7 मैले लेखिदिएँ। उनी भन्थे पार्टी ठुलो, उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। सम्झी ल्याउँदा मनै रुयो, सम्झी ल्याउँदा मनै रुयो, उनका कुरा जाति भन्दा माटो ठुलो रे, माटो ठुलो रे। निधारको टीका देख्दै, निधारको टीका देख्दै रुँदै तिनी भन्थे। सुवास घिसिङले हामी दुईमा यस्तो किसिमको सम्बन्ध थियो त्यति बेलादेखि। निधारको टीकादेखि रुँदै तिनी भन्थे, बिन्दुली टीका के टीका, सिन्दुरको टीका के टीका, चिन्हारी नभएको सन्तानलाई। यहाँ हेर्नुहोस् है, यो हेर्नुहोस्, बिन्दुली टीका के टीका, निधारको टीकादेखि रुँदै तिनी भन्थे, बिन्दुली टीका के टीका, सिन्दुरको टीका के टीका, चिन्हारी नभएको सन्तानले भन्थे। सुवास घिसिङले जहिले तहिले भन्दै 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 आएको, भन्दै भन्दै आएको। चिन्हारी नभएको सन्तानले भन्थे, माटोको टीका राजा टीका, माटोको टीका रानी टीका। यस्तो कुरा भन्थे सुवास घिसिङले, भन्दै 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 आएको उनी सुवास घिसिङ त्यस्तो थिए। त्यसपछि अन्तमा यो गीतमा पहाडको कुना कुना मनै भई हिँडे। सुवास घिसिङको मने भन्ने एउटा उपन्यास छ, यो अहिले कलेजमा पढिँदैछ मने भन्ने उपन्यास। पहाडको कुना कुना मनै भई हिँडे, बाँसुरीमा सबैलाई किपट सुनाइ हिँडे। यस्तो बाँसुरी बजाउँदै बजाउँदै त्यो मने उपन्यासमाथि सुवास घिसिङले त्यो कुरा लेख्नु भएको छ क्या। यो बडा बडा दर्दने कथा पनि छ है। पहाडको कुना कुना मनै भई हिँडे, बाँसुरीमा सबलाई किपट सुनाइ हिँडे, डसी हिँड्ने कालो माकुरा झैँ। कालो माकुरा पनि एउटा उपन्यास नै हो। त्यसमा चाहिँ प्रत्येक दाजुभाइहरूलाई त्यहाँको नेताहरूले गाली गरेको थियो त्यति बेला, र सुवास घिसिङलाई मन परेन। त्यसले गर्दा सुवास घिसिङले कालो माकुरा पनि यो उपन्यासमाथि लेखिसकेका छन्। यो छ पहाडको कुना कुना मनी भई हिँडे, बाँसुरीमा सबैलाई किपट सुनाइ हिँडे, डसी हिँड्ने कालो माकुर झैँ आफ्नो दाजुभाइलाई भुल रे। सुवास घिसिङले प्रत्येक कुना कुना पाखा भित्ता भत्ता भन्दै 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 यी कुराहरू भन्थे सुवास घिसिङज्यूले। उसकोमा जुत्ता थिएन राम्रो है, गमबुट लगाएर हिँड्थ्यो उहाँले। एकदमै मिठो कुरा गर्दै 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 यसरी जाने सुवास घिसिङ हो है। त्यति बेला अब त्यसपछि यो सङ्गीत भरियो, सङ्गीत भरियो, चारैतिर यो गीतमा मुखमा झुन्डियो, शब्दहरूदेखि दिन भित्ताभरि यो शब्दहरू लेखिन थालियो। उनी भन्थे जाति ठुलो भन्यो। गोर्खाल्यान्ड आन्दोलनमा गीत भनेर सुवास घिसिङज्यूले घोषणा गर्यो र अगमसिंह गिरी पुरस्कार पवन गोलेलाई पुरस्कार गरायो। 1999मा यो पुरस्कार प्राप्त गरियो है। 1919को दिन 1900 त्यति बेला पवन गोलेलाई 1919को दिन 1 लाख नगद र मेडल दिएका थिए यो गीतमाथि है। मलाई चाहिँ वरिष्ठ शब्दकारको रूपमा प्रमाणपत्र ती विद्यार्थीहरूले मलाई दिइसकेका थिए। अब त्यसपछि यो के भयो भनेदेखि यो चाल साइसकेपछि यो धेरै एउटा प्रचार प्रसार भइगयो। यो प्रचार भइसकेपछि यो गोर्खाल्यान्ड आन्दोलन हराएका अनुहार आफ्ना अनुहार पाइलाहरू इतिहासको धुकधुकी एउटा किताबमा मैले छापिसकेको छु। यो गीत पुरस्कार भइसकेपछि यो किताबमा यो छ। अहिले 8-9 जना विद्यार्थीहरूले पिएचडी भइसकेको यो किताबमाथि, यो किताबमा सबैजना आनन्दित छन्। उहाँसित आएर मसँग इन्टरभ्यू गर्छन्। यो तपाईँहरूमध्ये पनि कसैलाई पनि इन्टरभ्यू होला। र यो किताबको बडा महत्त्वपूर्ण दिन हो यो गोर्खाल्यान्ड आन्दोलन हराएका आफ्ना अनुहार पाइलाहरू इतिहास एउटा ढुकढुकी यो कुरामाथि यस्तो किसिमको भइसकेको थियो र त्यसले गर्दा यो बडा आनन्द लाग्यो। हामीले केही न केही गरिरहेका छौँ जस्तो मलाई लाग्छ क्या। र त्यसले गर्दाखेरि अब त्यसपछि अब म तपाईँलाई यो मेरो यो थियो, तर अब म तपाईँलाई यो कुरा भन्छु, सुवास घिसिङ कसरी र कस्तो किसिमले यो भएको। यो भारतीय गोर्खा नेता सुवास घिसिङको स्मृतिमा यो निर्मित भइरहेको छ। यो हामी छौँ अहिले घरि समाधिमा, मञ्जुश्री पार्क मिरिकमा छौँ हामी अहिले घरि, तपाईँ हामी सबैजना। र 22 जुन 1936 जन्मदिन, एक दर्शन एक व्यक्ति सुवास घिसिङ, एक दर्शन एक व्यक्ति, आकर्षक चियाबारी मन्जु। दार्जिलिङ सहरले धेरै टाढा जहाँ चियाबारीको बिल्डिङमा धुपीघारी, सल्लाघारी, बाँसघारी, पखेराको स्वच्छ परिवेश जन्मेको, आमाको कौशल्य घिसिङ कोखबाट जन्मेको गोर्खा जातिको सुवास घिसिङ एक अद्भुत व्यक्ति थिए, एक व्यक्ति थिए। दुईवटा खोला, यो तपाईँ सबैलाई याद होला, दुईवटा खोला मन्जु र सुपिताङ खोला गरेर पहाडी सिङ्गोली भन्ने गाउँ बर्खाको भेल गरेको हुन्थ्यो। कोही बेला बाँसको फड्के भेलासँगै लैजान्थ्यो। सुवास घिसिङको प्राथमिक पाठशाला सधैँ प्रथम भएर अध्ययनमा गरिरहने व्यक्ति, चित्रकलामा सुर जमिनमा सिंहको चित्र कोरिरहने व्यक्ति, जहाँ हेर्दाखेरि पनि चिल्लो चिल्लो भइसकेपछि चित्रकार भएर लेख्दो रहेछ उहाँले, त्यस्तो भएछ, लेख्नु हुँदो रहेछ। महात्मा गान्धीको चित्र बनाएर घरमा टाँसेका देख्दा पिताजी साह्रै खुसी भएका रहेछन्, साह्रै खुसी भएछन्। हाम्रा एक तरुण ज्योतिपुञ्ज सुवास घिसिङ चेतनाको दाग लिएर यसरी आएका हुन् गोर्खा भएर। यस्ता व्यक्ति थिए। सातौं श्रेणीदेखि दार्जिलिङ सन्त रोबर्ट उच्च विद्यालयमा अध्ययन सुरु गरेका थिए। सातौं श्रेणीदेखि दार्जिलिङ सन्त रोबर्ट्स उच्च विद्यालयमा अध्ययन सुरु गर्थे, तर दुःखको कुरा पिताजीको मृत्युले जिन्दगीको प्रथम प्रहरमा कलिलो छातीमा घात प्रतिघात भइबस्यो उहाँलाई। पिताजीको अन्त्येष्टि कार्य सिद्ध्याएर पाठशाला जाँदा परीक्षा सुरु भइसकेको थियो त्यस बेला, तैपनि उनले हार खाएनन्। फादर शिक्षक त्यही बेला, यस बेला तैपनि उनले हार खाएनन्। फादर शिक्षक पेन्डरगास भन्ने एक व्यक्ति फादर थिए सन्त रोबर्ट स्कुलमा। अब यसबाट सानो गद्दा ओछ्याएर परीक्षा दिए, फलस्वरूप उत्तीर्ण भए। यसरी उनी नौ श्रेणी पुगे। नौ श्रेणी पढ्दा पढ्दै अध्ययन छोड्नु परेको करुण कथा र व्यथा थियो सुवास घिसिङको। धेरै पिर मर्का व्यथा थियो उसको कथा। यो पछि भोलि पछि तपाईँले पढ्नुहुन्छ यो किताबहरूमा। सुवास घिसिङ, thank you. सुवास घिसिङ दुःखै दुःखले भरिएको एउटा कथा। सुवास घिसिङले जहिले तहिले दुःख गरेको कथा हो र पनि तपाईँहरूलाई कहिले पनि उहाँले सुनाएन उसको पीर मर्काहरू। तर हामीले अध्ययन गऱ्यौँ, चिन्तन गऱ्यौँ, साँच्चै ऊभित्र एउटा दुःख थियो, दर्द थियो। खरसाङदेखि हिँडेर जानुपर्ने, कम्पनी बाटोमा साहेब बाहेक अन्य कसैले गाडी नपाउने, घरमा पुगेर सुतेर बिहानै भुकभुके उज्यालो हुँदै आमाको हातबाट 60 रुपियाँ खुराकी दार्जिलिङ सहरमा उसको खर्च। उसको मन बोलिरहेको थियो आमाको हातबाट। अब यहाँ हेर्नुहोस् है, त्यस बेलाको कथा है। आमाको हातबाट यसरी ओसारे भने आमा भोक भोकै हुन्थ्यो होला, त्यो त्यस्तो थियो है। आमाको हातबाट यसरी ओसारे भने आमा भोक भई हुन्छ होला। इच्छा भएरै पनि फर्काउन सकेनन्। एक हातमा रुपियाँ र अर्को हातमा आँसु लिएर घरबाट फुत्तै निस्केको दर्द र चोट, यस्तो कथा मनभरि उसलाई दुखिरहेको थियो, दुखिरहेको थियो सुवास घिसिङको मनमा। यस्ता थिए। त्यसपछि 1953 र 54को कुरा गर्छु म, सबैले हेरिदिनुहोस् है एक दिन, त्यो पछि भरि हामी भरि आउनु सक्दैन भन्छ, त्यसले गर्दाखेरि यो चाहिँ सुनिदिनुहोस् है। सुवास घिसिङको मनभित्र अनायासै चोट र दर्दहरू छातीभित्र पस्यो। पिताजीको मृत्यु, आमाको दिएकी 60 रुपियाँ, आमा भोक भोके होला, उसको मर्मले घात गर्यो उसैलाई। एक दिन घुम्दै घुम्दै जोरबङ्गलो पुगे पनि 108 गोर्खा राइफल्समा भर्ती भए। देहरादुन छाउनीमा पुगे, 108 गोर्खा राइफल्सको जवान भएर पल्टने जीवन उसै पनि कठोर, तर पल्टनमा तिखारेर अनुशासन र प्रशासनमा सफल भए। चित्रकलाको शौकिन, चित्रकला प्रदर्शनमा भाग लिन्थे। सैनिक जीवनमा बिग्रेड चित्रकला प्रतियोगितामा प्रथम भइसकेका थिए उनी। प्रतिभाको परिचय दिइसकेको सुवास घिसिङले टार्गेट चुक्दैन थिए। फुटबल र बक्सिङमा उनको प्रिय खेल, अभिनय कलामा चासो भए मात्र होइन तर असल अभिनय गर्न सक्ने क्षमता घिसिङ प्रतिभाशाली व्यक्ति पनि थिए, अति प्रतिभाशाली व्यक्ति। 3 वर्षपछि हिन्दुस्तान र पाकिस्तान बोर्डरमा फिरोज मिनको हुसेनीवाला भन्ने बटालियनमा तालिममा पनि लियो। पन्जाबको फिरोज युनिभर्सिटीको म्याट्रिक परीक्षामा बसे। 4जना सिपाहीहरूमध्ये घिसिङ मात्र सफल भए। जबसम्म म्याट्रिक सफल हुँदैन तबसम्म दरीमा मात्र सुत्छु भन्ने कसम खाए, तर उनी सफल भए। सफल भएपछि 10 किलोको मिठाई वितरण गरे। सफल भएपछि सुवास घिसिङ पल्लो मात्र सुत्न थाले। त्यति बेला सुत्ने थिएन, के अरे पल्लोमा सुत्न थाले। यसरी त्यसपछि ल्यान्डस्लाइड भइसकेका थिए। के बोर भयो तपाईँलाई? हजुर गर्नुभयो? ए महिनाको तालिम सकेपछि कसम खाए। एक्टिभ बटालियन कलकत्ता बारिकपुरमा पठाए। अचानक लडाइँको गोली कट्टा भिरेर ट्रेनमा चढेको पुरै बटालियनै कहाँ पठाउने हो थाहै छैन। अन्तमा पत्तो लाग्यो नागा होसेलको अपरेसनको पत्तो लागेको अनुभव गरे। नागाल्यान्डको अपरेसनमा पुरै 3 वर्ष जङ्गल जङ्गल हिँड्नुपर्ने, खानु सुत्ने नभए जिन्दगी भरोसा छैन भन्छन् पल्टने सुवास घिसिङ। उनी भन्छन् म माथि धेरैचोटिको लाइट मेसिन गनको वर्षा भयो तर उसो लागेन। आन्दोलन भइबस्यो, लडाइँ भयो, तर उहाँलाई मेसिनमा कहिले पनि लागेन भन्छ उहाँले। 10 महिनाको तालिम सकेपछि भए 108 गोर्खा राइफल जवान सुवास घिसिङ त्यस्तै थिए। 108 गोर्खा राइफल त्यसपछि त्यही नागा अपरेसनमा सुवास घिसिङ र नागा सिपाहीमाथि भएको भनाभरि त्यस्तै थियो। त्यसपछि नागाल्यान्डमा झगडा हुँदै थियो, लडाइँ हुँदै थियो। त्यति बेला एकजना एउटा नागा अपरेसनमा एउटा नागाले यसो भनेका छन्, O Gorkha, what are the fighting with us? O Gorkha, what are the fighting with us? All we want it is bit of land. Is that a crime? के म यस्तो व्यक्ति हो, तिम्रो म यस्तो दुश्मन हो? म दुश्मन त होइन त भनेर उनले भने है। त्यसपछि उसको आवाजले सुवास घिसिङको मासपटभरि भन्न थाल्यो, तेरो नि माटो खै। अपरेसन भइसकेपछि हुँदै थियो है आर्मीलाई त्यसो भनिदियो आर्मीलाई। सुभाष त्यही भन्यो, तेरो नि माटो खै।
1960 को दशक होइन, भोलिपल्ट नै पल्टनबाट राजीनामा दिएर छातीभरि माटोको माया, जाति र अस्तित्वको प्रश्न सधैँ आफ्नो गाउँ गोर्खा भोलिपल्ट नै पल्टनबाट बोके आफ्नो गाउँ मन्जु च्याभरि फर्के। यो फर्के। 1960 को दशक थियो। आफ्नो देशको सेवा पुर्याएर सुवास घिसिङ आफ्नै खरसाङ स्थित तीनधारे बङ्गला प्राथमिक पाठशाला 1960 को दशक, त्यति बेला तपाईँलाई थाहा होला होइन, 1960 को दशक थियो। आफ्नो देशको सेवा पुर्याएर सुवास घिसिङ आफ्नै खरसाङभित्र तीनधारे बङ्गला प्राथमिक पाठशालामा मासिक 80 रुपियाँ वेतनमा शिक्षकको रूपमा नियुक्त भए। यसरी पाठशालाबाट सामाजिक सांस्कृतिक कार्यक्रम साथै भानुभक्तको जन्म जयन्ती समारोह प्रथम सुरु गरेको उहाँले नै, भानुभक्त जन्म जयन्ती पनि उहाँले नै पहिला सुरु गरेको छ। तर 7 महिनापछि बेसिक तालिम कालेबुङ आए। अचानक साथी शिक्षक बिमारी हुँदा, छुट्टी माग्दा, प्रिन्सिपलसित झगडा हुँदा एक दिन र एक रात अनसन पनि बसिदिए। अन्तमा सुवास घिसिङ राजीनामा दिए। अन्याय गर्नुभन्दा सहनुभन्दा अपराध भन्दै आफ्नो गाउँ फेरि फर्के। र यो निकै यसको कथा छ, यो निकै लामो कथा पनि छ है। यो बेला तरुण सङ्घ भयो, थुप्रो थुप्रो कुरा भयो। तर म तपाईँहरूलाई यो इच्छा भएर पनि म सक्दिनँ, किनभने अब धेरैजना निकै समय पनि धेरै गइसक्यो है। तर म भन्छु तपाईँलाई, यो थुप्रो कुरा छ, यो लेख्नुपर्ने सुवास घिसिङमाथि यो थुप्रो कुराहरू पनि छ। यो म भन्नु सक्दिनँ यो लामो कुरा, तर एउटा कुरा म भन्छु सुवास घिसिङ भनेको राम्रो सुन्नुहोस्। यो सुवास भनेको महाभारत, रामायण, बाइबल, कुरान, साहित्यका कविता र खुल्ला कविता हुन्। सुवास भनेको महाभारत, रामायण, बाइबल, कुरान, साहित्यका कविता र खुल्ला किताब हुन्। सुवास भनेको गाइरहँ, सुनिरहँ, पढिरहँ लाग्ने गीत, भजन र प्रवचन हुन्। आँखा चिम्म भगवान बुद्धका दर्शन गर्नु सुवास भनेको। सुवास भनेको हातले पार पुर्याउने पुल हुन्। यो सुन्नुहोस् है, अहिले हामी त्यसमा छौँ है। सुवास भनेको जति तापे उति मजा आउने हिउँदको न्यानो एउटा घाम हुन्। हिउँदको न्यानो एउटा घाम हुन्। सुवास घिसिङ एउटा उद्गार हुन्।